पछिल्लो समय रवि लामिछाने केही सन्देश पठाएका छन् चितवनको जनताको लागि?
चितवनको जनताको लागि मेन उहाँको टार्गेट के छ भने म त एउटा सानो जेलमा छु, तर पुरै नेपालीहरूलाई ठुलो जेलमा हालिएको छ। यो जेलबाट सबै नेपालीहरूलाई मुक्त गर्नु छ। त्यसका निमित्त सबै नेपालीहरू सचेत र जागरुक हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ, अन्याय र अत्याचारका विरुद्धमा एकत्रित हुन जरुरी छ। त्यसरी नै आम नागरिकहरूलाई बुझाइदिनु होला र मन भक्कानिएर आउँछ नि हेमराजी। हामीले घर घरमा पुग्दै गर्दा घरका बुढाबुढी आमा बुवाहरूले के भन्नुहुन्छ भने हामीले रविको फोटो देखाउँदै गर्दा पनि त्यो फोटोलाई छातीमा टाँसेर मेरो छोरो, मेरो भाइ, मेरो दाई भनेर सम्बोधन गरेर रविको रिहाईका निमित्त र रविको न्यायका निमित्त प्रार्थना गर्नुहुन्छ। एकचोटि हामीले रविलाई भेट्न पाऊँ, उहाँलाई राज्यले गरेको यो अन्याय अत्याचार विरुद्ध हामी सबैले आवाज उठाउन तयार छौँ। त्यसका निमित्त तपाईँहरू जसरी लागि पर्नु भएको छ, हामी बुढाबुढी भइसक्यौँ र पनि हाम्रो ठाउँबाट रविलाई आशीर्वाद छ। सधैँभरि रविको चाहिँ सफलताको निमित्त हाम्रो उनको शिरमाथि हाम्रो हात सधैँभरि छ, आशीर्वाद छ भन्ने पुकार चाहिँ भगवान्सँग उहाँहरूले पनि गर्नुहुन्छ। हामी यसरी चाहिँ उहाँहरूको के भन्छ यो भावहरू भावनाहरू व्यक्त भएको पाउँछौँ। कति श्रद्धालु भक्तजन महानुभावज्यूहरूले कति उत्साहपूर्वक रविको समर्थनका निमित्त, न्यायका निमित्त यो हस्ताक्षरमा सरिक भइरहनु भएको छ। जे होस् राज्यले गरेको यो प्रतिशोध, रविमाथि गरेको यो दमन शोषण र अन्याय अत्याचार विरुद्ध नागरिक एकताबद्ध हुनुहुन्छ। नागरिकले बुझ्नु भएको छ। यो प्रति हामीलाई खुसी लागेको छ। नागरिकप्रति पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँको स्वास्थ्य एकदमै राम्रो छ। सबैले चाहिँ रविको जीवनको रक्षाका निमित्त प्रार्थना गरिदिन पनि हामी अनुरोध गर्छौँ। अहिलेसम्म रविजीको स्वास्थ्य चाहिँ राम्रो छ, यही जानकारी गराउन चाहन्छु।
चितवनमा आजसम्म कति हस्ताक्षर सङ्कलन भयो?
हामीले आज यो देवघाटको पवित्र स्थानबाट पवित्र मन लिएर रविको समर्थनमा उहाँको न्यायका निमित्त यो अभियान आजसम्म यहाँसम्म ल्याइ पुर्याइँदै गर्दा हाम्रो हस्ताक्षर लगभग 1,70,000 हामीले हस्ताक्षर सङ्कलन गर्न सफल भएका छौँ। हामीले 2 लाख कटाउने हाम्रो टार्गेट रहेको छ र पनि देख्नुहुन्छ तपाईँ, हामी यहाँ देख्न सक्छौँ कति श्रद्धालु भक्तजन महानुभावज्यूहरूले कति उत्साहपूर्वक रविको समर्थनका निमित्त, न्यायका निमित्त यो हस्ताक्षरमा सरिक भइरहनु भएको छ। जे होस् राज्यले गरेको यो प्रतिशोध, रविमाथि गरेको यो दमन शोषण र अन्याय अत्याचार विरुद्ध नागरिक एकताबद्ध हुनुहुन्छ। नागरिकले बुझ्नु भएको छ। यो प्रति हामीलाई खुसी लागेको छ। नागरिकप्रति पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
तपाईँ जनताको घर घर पुगिराख्दाखेरि जनताकोले भनेको कुरा चाहिँ के छ रविप्रतिको?
यति मन भक्कानिएर आउँछ नि हेमराजी। हामीले घर घरमा पुग्दै गर्दा घरका बुढाबुढी आमा बुवाहरूले के भन्नुहुन्छ भने हामीले रविको फोटो देखाउँदै गर्दा पनि त्यो फोटोलाई छातीमा टाँसेर मेरो छोरो, मेरो भाइ, मेरो दाई भनेर सम्बोधन गरेर रविको रिहाईका निमित्त र रविको न्यायका निमित्त प्रार्थना गर्नुहुन्छ। एकचोटि हामीले रविलाई भेट्न पाऊँ, उहाँलाई राज्यले गरेको यो अन्याय अत्याचार विरुद्ध हामी सबैले आवाज उठाउन तयार छौँ। त्यसका निमित्त तपाईँहरू जसरी लागि पर्नु भएको छ, हामी बुढाबुढी भइसक्यौँ र पनि हाम्रो ठाउँबाट रविलाई आशीर्वाद छ। सधैँभरि रविको चाहिँ सफलताको निमित्त हाम्रो उनको शिरमाथि हाम्रो हात सधैँभरि छ, आशीर्वाद छ भन्ने पुकार चाहिँ भगवान्सँग उहाँहरूले पनि गर्नुहुन्छ। हामी यसरी चाहिँ उहाँहरूको के भन्छ यो भावहरू भावनाहरू व्यक्त भएको पाउँछौँ।
पछिल्लो समय चितवनको प्रतिनिधित्व गर्दै तपाईँ भैरवा जिल्ला कारागारमा चाहिँ कहिले पुग्नु भएको थियो?
धेरै अलि अगाडि हो, तर केही साथीहरू चितवनका साथीहरू प्रतिनिधिका रूपमा जाने आउने क्रम त भइरहेको छ। म अलि 1.5-2 महिना भइसक्यो, म अहिले यो तत्काल म अहिले पुगेको छैन र पनि त्यहाँ रहनुभएका अन्य साथीहरूसँग रविजीको स्वकीय सचिवदेखि लिएर अरू साथीहरू जो त्यहाँ खटिरहनु भएको छ उहाँहरूसँग दैनिक हामी संवादमै छौँ। अलिकति हामीलाई चिन्ता के छ भने यो रविको ज्यान तलमाथि गर्न सक्छ कि भन्ने सम्भावना प्रबल छ, त्यसैले हामी दैनिक सम्पर्कमा चाहिँ छौँ।
रवि अलिकति रविलाई सन्चो छैन भन्ने कुरा पनि यता कति सुन्नमा आएको थियो, वास्तविक कुरा चाहिँ के हो? कुरा चाहिँ के छ सर?
थोरै स्वास्थ्यमा तलमाथि हुन सक्छ, त्यो त मानवीय यो हाडछालाको शरीर त्यो हुनसक्छ। अलिअलि बिमार हुनु, सन्चो हुनु त्यो ठुलो कुरा होइन। तर अहिलेसम्म रविको स्वास्थ्य एकदमै राम्रो छ। यसप्रति धेरै आम नागरिकहरूले चिन्ता र चासो व्यक्त गर्नुभएको छ। उहाँको स्वास्थ्य एकदमै राम्रो छ। सबैले चाहिँ रविको जीवनको रक्षाका निमित्त प्रार्थना गरिदिन पनि हामी अनुरोध गर्छौँ। अहिलेसम्म रविजीको स्वास्थ्य चाहिँ राम्रो छ, यही जानकारी गराउन चाहन्छु।
पछिल्लो समय रवि लामिछाने केही सन्देश पठाएका छन् चितवनको जनताको लागि?
चितवनको जनताको लागि मेन उहाँको टार्गेट के छ भने, म त एउटा सानो जेलमा छु, तर पुरै नेपालीहरूलाई ठुलो जेलमा हालिएको छ। यो जेलबाट सबै नेपालीहरूलाई मुक्त गर्नु छ। त्यसका निमित्त सबै नेपालीहरू सचेत र जागरुक हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ, अन्याय र अत्याचारका विरुद्धमा एकत्रित हुन जरुरी छ। त्यसरी नै आम नागरिकहरूलाई बुझाइदिनु होला र आम नागरिकहरूलाई बुझ्नका निमित्त त्यो अपिल पनि गर्नुहोला। यही नै छ रविजीको सन्देश। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
पत्ता नहोस् र हाम्रो रवि लामिछानेज्यू छिटै नै निस्कुन् कारागार भन्ने धेरै धेरै हामी देवी देवता आराधना।
सरको शुभ नाम?
चक्रपाणि सापकोटा, चितवनबाट, कालिका 6बाट
कहाँदेखि आउनुभयो? कालिका छ। तपाईँको निर्वाचन क्षेत्र पनि पर्छ रवि लामिछानेको, होइन?
पर्छ। एकदमै हामीले उहाँले चाहिँ धेरै धेरै चाहिँ मत ल्याएर कारागारै हुनेछन् भने पनि उहाँको धेरै बहुत धेरै बहुत आएर उहाँको जय जय होस् र हाम्रो काममा अगाडि बढेर देवी देवताले उहाँलाई छिटोभन्दा छिटो छुटाउनु भन्ने यही आराधना गर्छु।
के भन्नुहुन्छ यहाँले?
रविको ज्यान तलमाथि गर्न सक्छ कि भन्ने सम्भावना प्रबल छ। त्यसैले हामी दैनिक सम्पर्कमा चाहिँ छौँ।
रवि अलिकति रविलाई सन्चो छैन भन्ने कुरा पनि यता कति सुन्नमा आएको थियो, वास्तविक किरा चाहिँ के हो? कुरा चाहिँ के छ सर?
थोरै स्वास्थ्यमा तलमाथि हुन सक्छ, त्यो त मानवीय यो हाडछालाको शरीर त्यो हुनसक्छ। अलिअलि बिमार हुनु, सन्चो हुनु त्यो ठुलो कुरा होइन। तर अहिलेसम्म रविको स्वास्थ्य एकदमै राम्रो छ। यसप्रति धेरै आम नागरिकहरूले चिन्ता र चासो व्यक्त गर्नुभएको छ। उहाँको स्वास्थ्य एकदमै राम्रो छ। सबैले चाहिँ रविको जीवनको रक्षाका निमित्त प्रार्थना गरिदिन पनि हामी अनुरोध गर्छौँ। अहिलेसम्म रविजीको स्वास्थ्य चाहिँ राम्रो छ, यही जानकारी गराउन चाहन्छु।
पछिल्लो समय रवि लामिछाने केही सन्देश पठाएका छन् चितवनको जनताको लागि?
चितवनको जनताको लागि मेन उहाँको टार्गेट के छ भने, म त एउटा सानो जेलमा छु, तर पुरै नेपालीहरूलाई ठुलो जेलमा हालिएको छ। यो जेलबाट सबै नेपालीहरूलाई मुक्त गर्नु छ। त्यसका निमित्त सबै नेपालीहरू सचेत र जागरुक हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ, अन्याय र अत्याचारका विरुद्धमा एकत्रित हुन जरुरी छ। त्यसरी नै आम नागरिकहरूलाई बुझाइदिनु होला र आम नागरिकहरूलाई बुझ्नका निमित्त त्यो अपिल पनि गर्नुहोला। यही नै छ रविजीको सन्देश। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
पत्ता नहोस् र हाम्रो रवि लामिछानेज्यू छिटै नै निस्कुन् कारागार भन्ने धेरै धेरै हामी देवी देवता आराधना।
सरको शुभ नाम?
चक्रपाणि सापकोटा, चितवनबाट, कालिका 6बाट
कहाँदेखि आउनुभयो? कालिका छ। तपाईँको निर्वाचन क्षेत्र पनि पर्छ रवि लामिछानेको, होइन?
पर्छ। एकदमै हामीले उहाँले चाहिँ धेरै धेरै चाहिँ मत ल्याएर कारागारै हुनेछन् भने पनि उहाँको धेरै बहुत धेरै बहुत आएर उहाँको जय जय होस् र हाम्रो काममा अगाडि बढेर देवी देवताले उहाँलाई छिटोभन्दा छिटो छुटाउनु भन्ने यही आराधना गर्छु।
के भन्नुहुन्छ यहाँले?
ल आउनुहोस् आउनुहोस्, आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, हस्ताक्षर गरेर गइदिनु होला।